नमस्ते, मेरो नाम राेज लामा। यस वर्षको मिस नेपाल सुपरनेसनल 2019। योपालि यो वर्ष म पोल्यान्डमा गएर डिसेम्बर 7मा नेपाल रिप्रेजेन्ट गर्दैछु। मलाई यो यात्रा लामो पनि भएको जस्तो लाग्छ अनि एकदम छोटो भएको जस्तो पनि लाग्छ। लामो चाहिँ किन भन्दा यति धेरै साथी भेट्यो, यति धेरै कुरा सिक्यो, त्यही पनि छोटो चाहिँ किन लाग्छ भन्दाखेरि साथीहरू बनायो तर रमाइलो धेरै धेरै पनि भएन जस्तो लाग्छ। रमाइलो एकदमै थियो तर अझै साथीहरूसँग घुलमिलेर अझै कुरा सिक्नु पाएँ जस्तो लाग्छ। अनि यो एक्सपिरियन्समा चाहिँ हिजो भर्खर अडिसन भएको जस्तो लाग्छ अन्नपूर्णमा, अनि आज फेयरवेल पार्टी। अब कति भइसक्यो भन्दा 10 दिन त भइसक्यो, 10 दिन भइसक्यो, त्यही पनि हिजो मात्र भएको जस्तो लाग्छ। त्यसै कारणले छोटो पनि लाग्छ यो यात्रा, लामो पनि लाग्छ, तर धेरै कुरा सिकेको छु। प्रगति र छुटेको कुराहरू चाहिँ म बाहिरै पढेँ 7 वर्षसम्म, अनि बाहिर क्यालिफोर्नियामा पढ्दाखेरि चाहिँ नेपालमा काम छैन, म नेपालमा गएर एउटा काम बनाउँछु भन्ने सोच थियो, तर खासमा त्यस्तो होइन रहेछ। नेपालमा पनि काम छ, हामी सबैजना नेपाली नेपालमा फिर्ता आएर काम गर्नु सक्छौँ भन्ने त्यो एउटा थट प्रोसेस हामीलाई यही ट्रेनिङमै सिकाउनु भयो। हजुर, चेन्जेसहरू त एकदम धेरै आयो। पहिला मिडियामा अलिकति डर लाग्थ्यो मिडियामा, किनकि मिडियाले के वा तपाईँलाई बनाउँछ के वा बनाउनुहुन्न। हजुर, अनि त्यसै कारणले if the media breaks you, you are done for your life जस्तो लाग्थ्यो एउटा करियर वाइज चाहिँ। तर अहिले चाहिँ के लाग्छ भन्दाखेरि मिडियामा पनि एउटा एक्सपोजर पायो, मिडियाको पनि सपोर्ट छ, यति धेरै जनताको सपोर्ट छ, सबै थ्रु कहाँबाट आयो भन्दा मिडियाबाट, सोसियल मिडिया होस् कि प्रोफेसनल मिडिया होस्, सबै जनताले हामीले चिन्ने भनेको मिडियाबाटै हो। त्यसको पनि एक्सपोजर पाएको छु अनि धेरै खुसी छु। अब मिस सुपरनेसनल चाहिँ यो सेकेन्ड इयर मात्र हो हाम्रो नेपालमा भएको। पहिला चाहिँ महिमा दिदीले गर्नुभएको थियो, अनि महिमा सिंह सुपरनेसनल 2018को उहाँ धेरै टाढासम्म नै पुग्नुभयो। उहाँ सेल्फ भए पनि, एक्लै भए पनि उहाँले ट्रेनिङ गरेर हामीलाई अहिले पनि त्यो बुझ छैन कि सुपरनेसनल भनेको एक्ज्याक्टली के हो भनेर। सुपरनेसनल भनेको चाहिँ ग्रेस, फ्यासन अनि नेचुरल ब्युटी हो। हामीले नेपालको नेचुरल सुन्दरतालाई कसरी हामी आफूमा चेन्ज लिएर आएर त्यो कसरी देखाउने अरू कन्ट्रीहरूको अगाडि भन्ने त्यो हो सोच। त्यसै कारणले स्टेज प्रेजेन्टेसन भनेको it's a must. त्यसै कारणले स्टेज प्रेजेन्टेसनको लागि वाकहरू सिक्नु पर्यो, अनि स्टेजमा आफूले आफूलाई अरूभन्दा कसरी सुन्दरता, आफ्नो सुन्दरता, देशको सुन्दरता कसरी देखाउने भन्ने त्यो प्र्याक्टिस गर्नुपर्छ। म आफूमा चाहिँ के विश्वास राखेर हिँड्दैछु भन्दा म यो ताज जित्छु जित्छु, तर मैले यो म ताज जित्नु सक्छु अथवा म कोसिस गर्छु भनेर चाहिँ सोचेको छुइनँ। म यो ताज जित्छु भनेर अगाडि बढ्दैछु। मैले अरू माध्यमबाट सुरु गरेँ भने चाहिँ you have to start from the bottom. तर यदि म अगाडि बढेँ, एउटा सुन्दरता यो कम्पिटिसनमा आयो भने, मिस नेपालमा आयो भने मेरो आवाज एकजना मान्छेले होइन, दुईजना मान्छेले होइन, धेरै मान्छेले सुन्ने सम्भावना हुन्छ। हाम्रो जनतालाई मेरो आवाज रिच हुन्छ। अनि त्यसै कारणले मैले मिस नेपालमा आएको हो। पहिला पनि कामै गरेको थिएँ, पहिला मिस नेपाल क्यालिफोर्नियामा पनि भाग लिएकै थिएँ, तर त्यति बेला चाहिँ क्यालिफोर्नियाको पपुलेसन, क्यालिफोर्नियाको समाजले मात्रै सुन्नु सक्नुभयो, तर नेपालको जनतासम्म पुग्नु सकेन। त्यसै कारणले मिस नेपालमा म नेपालकै जनतामा आवाज राख्न चाहन्छु भनेर म यता आएको। एकदमै काम गर्नुपर्ने भनेको आफैमाथि नै हो। आफू चेन्ज भयो भने बाहिर पनि चेन्ज देखिन्छ। त्यसै कारणले हाम्रो महिमा दिदी हुनुहुन्छ, महिमा सिंह दिदी हुनुहुन्छ, उहाँले गाइड गर्नुहुन्छ हामीलाई। अब स्टेजमा कसरी इम्प्रुभ गर्नु सक्छु मैले, स्टेजमा प्रेजेन्टेसन कसरी गर्दाखेरि अलिकति एक्स्ट्रा हुन्छ अरू कन्ट्रीभन्दा। म मात्र अगाडि बढ्ने होइन, त्यो बढाएर मेरो देश बढ्ने हो भन्ने विचारमा म अगाडि बढ्छु भने त्यो सोचमा चाहिँ अब मान्छेहरूको पनि एक्सपेक्टेसन हुन्छ, हाम्रो जनताको एक्सपेक्टेसन हुन्छ, सबैजनाले गुड लक गुड लक भनेर पठाउनुहुन्छ। उहाँको त्यो विश्वासमा पनि आफ्नो विश्वास राखेर अगाडि बढ्ने हो। हजुर, नर्मल अडियन्सलाई चाहिँ म के भन्न चाहन्छु भन्दा ब्युटी कन्टेस्ट भनेको ब्युटीले मात्रै डिफाइन गर्दैन। त्यो तपाईँको ब्रेनमा, तपाईँको भित्र एउटा के हुनुपर्छ, माया हुनुपर्छ। यो मायाले भित्र मात्र, भित्र माया छ भने बाहिर पनि आफै खोलेर देखिन्छ। अनि हामी 25 जना थियौँ योपालिको पार्टिसिपेन्ट्स, तर हामी 25 जना पनि यो देशबाट छानेर आएको महिलाहरू हो। त्यसै कारणले हामीले के खोजेको छौँ भन्दाखेरि देशको एउटा सिटिजन, एउटा रोल मोडल हुनु मिल्ने खालको सिटिजन खोजेको हो। त्यसै कारणले यो ब्युटी भनेको It's not just a crown in your head, but it is one responsible person we are trying to find who can be a role model भनेको। होइन, हामीले चाहिँ यो क्राउन जब हेर्छौँ, हाम्रो क्राउन अभियसली ठुलो र सानो छ, तर हामी सबैजना एउटा टाइटल चाहिँ के छ भन्दा मिस नेपाल। हामी सबैजना मिस नेपाल हौ। हामी फर्स्ट कोही पनि छैन, सेकेन्ड पनि छैन, फिफ्थ पनि कोही छैन। हामी सबैजना एउटै हो, इक्वल छु भनेर हामी अगाडि बढ्छौँ। अब आफूले आफूलाई त सोध्छु होला, मैले यो राम्रो गर्नु सक्थ्यो, त्यो राम्रो गर्नु सक्थ्यो भनेर। त्यही पनि हाम्रो यो जब 25 जनासँगै बस्नुभयो अनि 5 जनाले जित्नुभयो, यो 5 जनाकोमा पनि पहिल्यै एउटा इन्भिजिबल क्राउन थियो, अनि अरू 20 जनाकोमा पनि इन्भिजिबल क्राउनै छ। हामी त्यो भनेको चाहिँ हामी कसले पनि हारेको पनि छैनौँ, जितेको पनि छैन। यो एउटा ताज मात्र टाउकोमा आएको छ, तर पहिलादेखि हामी सबैजना विनरै हौँ। अब चाहिँ धेरै कुरा नै गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ मलाई नेपाली सिक्नु अझै मन छ, किनभने गाह्रो शब्दहरू अलिकति बुझ्नु मलाई गाह्रो नै पर्छ, अनि बोल्दाखेरि पनि अलिकति आर्टिकुलेट ग्रामेटिकल मिस्टेक्सहरू हुन्छ। त्यस कारणले नेपाली चाहिँ म सुधार्न चाहन्छु। अरू चाहिँ अब हामीले एक महिनाको ट्रेनिङमा मात्र सिकेको थियौँ, तर अब हामीसँग 6 महिना छ, अब 6 महिनामा त अझै सिक्छौँ भनेर त्यो सोच्छु। एम चाहिँ मलाई मेरो स्टडिज पनि सिध्याउनु मन छ, किनकि म अहिले अन्डर ग्रेजुएटै हुँ। त्यसै कारणले स्टडिज सिध्याएर मलाई नेपालमै आएर अनि एउटा फर्म खोल्नु मन छ, अनि यहाँनिर संस्थाहरूसँग कोरिलेट गरेर एउटा केही राम्रो गर्नु मन छ नेपालमै। मेरो चाहिँ एउटा ब्युटी विथ अ पर्पज मैले यतानिर सब्मिट गरेको थियो। मेरो ब्युटी विथ अ पर्पजले चाहिँ जहाँ जहाँ बालबालिका त्यहाँ त्यहाँ शिक्षा भनेर राखेको छु। अनि त्यसको चाहिँ मेन उद्देश्य चाहिँ के हो भन्दा हाम्रो खोला छेउमा बस्ने स्टुडेन्ट्सहरू जो चाहिँ हुनुहुन्छ, उहाँ चाइल्ड लेबरमा हुनुहुन्छ। अनि चाइल्ड लेबरलाई कसरी एन्ड गर्ने? एजुकेसनले एन्ड गर्ने। अनि to end the poverty we want to educate everyone regardless their age. A student भनेको त सानो पनि हुनुहुन्छ, स्टुडेन्ट भनेको ठुलो पनि हुनसक्छ। आफूमा सिक्ने मन छ, आफ्नोमा सिक्ने क्षमता छ भने तपाईँ पनि स्टुडेन्टै हुनुहुन्छ। त्यो विचारमा चाहिँ let's end poverty in Nepal भनेर जहाँ जहाँ बालबालिका त्यहाँ त्यहाँ शिक्षा, त्यो चाहिँ मलाई एकदमै सघाउनै मन छ। हजुर, हामी सुन्दरता अब यो हाम्रो ब्युटी पेजेन्टमा जो जो पनि आउनुहुन्छ, हामी सबैजना एउटा देशप्रेमी नै हौँ। त्यसै कारणले हामी सोसल वर्कमा एकदम लागेको जस्तो लाग्छ। तर मलाई पनि यो त मेरो पर्सनल गोल हो समाजसेवा भन्ने, तर मेरो प्रोफेसनल गोल पनि छ। त्यो चाहिँ अब मलाई इन्डस्ट्रियल डिजाइन मेजरमा एउटा केही एउटा भूमिका छ भन्ने मलाई एउटा सोच छ। मलाई एउटा साइन्टिस्ट बन्नु मन छ। त्यो चाहिँ मेरो प्रोफेसनल भयो, तर पर्सनली चाहिँ मलाई सोसल वर्कै गर्नु मन छ, अनि उहाँहरूको पनि त्यस्तै सोच हो भन्ने मलाई लाग्छ। सोसल अफेयर्समा चाहिँ म त्यति इन्भल्भ थिएन। म क्यालिफोर्नियामा चाहिँ इन्टर्न गरिरहेको थिएँ एउटा फ्याकल्टी युनियनमा। त्यो युनियनको चाहिँ म political arm of the committee भन्नेमा थिएँ। त्यसलाई चाहिँ कम्प्लिटली एफए प्याक भनिन्छ। त्यसमा चाहिँ म पोलिटिक्समै थिएँ। अब मिड टर्म इलेक्सन्समा पनि एकदम इन्भल्भ थिएँ। अनि नेपालमा आएपछि चाहिँ नेपालको गभर्मेन्ट सिस्टम र बाहिरको युएसको कन्स्टिट्युसनल गभर्मेन्ट सिस्टम एकदम डिफ्रेन्ट छ। त्यस कारण म अहिले सिकि नै रहेको छु। पोलिटिक्समा इन्ट्रेस्ट त छ, इन्ट्रेस्ट पनि राख्छु, तर अहिले चाहिँ सिकिरहेको भएर के भन्नु सकिन्न। पोलिटिकल्ली चाहिँ म अहिले भन्नु सक्दिनँ, किनकि त्यो त अब फ्युचरको कुरा हो। अहिले म फ्युचर प्रेडिक्ट गर्नु सक्दिनँ, तर सकेसम्म म जहाँ पनि जान्छु आफ्नो मनले जान्छु। हामी जब ब्युटी पेजेन्टमा आयौँ, हामी सबैजना तपाईँले भन्नुभएको जस्तै हामी सबैजना सोसल वर्क, सोसल वर्क मात्रै भन्छौँ। अनि हामीले किन सोसल वर्क भनेको भन्दा हामीलाई हाम्रो देशको माया छ, अनि हामीले हाम्रो देशलाई पनि अरू विदेश जस्तै डेभलप भएको देख्न चाहन्छौँ। त्यसै कारणले यो हामी रोल मोडल होला अब युथको लागि। युथले युथलाई रोल मोडलको हिसाबमा देख्छौँ भने हामीले युथ हाम्रो फ्युचर जेनेरेसन होइन र? अब फ्युचर जेनेरेसन भएपछि फ्युचर जेनेरेसनले पनि केही चेन्ज गर्नु मन लाग्छ। अब उनीहरूलाई पनि अलिकति एउटा भित्रबाट मैले पनि गर्नु सक्छु, उहाँले गर्नु सक्यो भने म पनि गर्नु सक्छु भन्ने त्यो एउटा विचार मात्र राख्दै भए पनि हाम्रो देश बदलिन्छ। अनि त्यति मात्रै भन्न चाहन्छु यसको लागि। हस्, thank you.